वास्तविक शिक्षा त्यो हो जुन कक्षा कोठा र पाठ्यपुस्तकमा मात्र सीमित रहँदैन। यही उद्देश्यलाई आत्मसात गर्दै शैक्षिक सशक्तिकरण केन्द्रले स्थानीय सरकार तथा विभिन्न सरोकारवाला निकायसँगको सहकार्यमा एकीकृत विद्यालय शिक्षा परियोजना वाइज सञ्चालन गरिरहेको छ। बालमैत्री तवरमा कक्षा कोठा व्यवस्थापन, बालबालिकाको रुचि र क्षमतामा आधारित तथा सामग्री र क्रियाकलापमा आधारित शिक्षण सिकाई, शिक्षकहरूको शिक्षण क्षमता अभिवृद्धि र सरोकारवालाहरूसँगको समन्वय र सहकार्यलाई नै एकीकृत विद्यालय शिक्षा परियोजनाले जोड दिएको छ। परियोजना अन्तर्गत धुलिखेल नगरपालिकाका सम्पूर्ण सामुदायिक विद्यालयमा बहुकक्षा बहुस्तर अर्थात् एमजिएमएल शिक्षण विधिलाई कार्यान्वयनमा ल्याइएको छ।
पहिला चाहिँ हाम्रो कक्षा कोठामा ब्ल्याकबोर्ड र चक डस्टरमा मात्र सीमित हुन्थ्यो होइन, टिचर आउनुहुन्छ पढाउनुहुन्छ किताबमा भएको कुरा मात्र। अहिले चाहिँ अब तपाईँको बच्चाहरूले गर्दै सिक्दै गर्दै सिक्दै कक्षा कोठामा हरेक कुराहरू डिस्प्ले गरेको हुन्छ, त्यो कुराबाट सिक्दै कार्ड मार्फत पढ्दै गर्दाखेरि त्यो सिकाइको वातावरण एकदम फरक पाएको छ हामीले।
परम्परागत शिक्षण विधि, पाठ्यपुस्तकमा मात्र आधारित सिकाई, अव्यवस्थित कक्षाकोठा, अभिभावकको व्यवस्था र कमजोर नतिजाको कारण सामुदायिक विद्यालयप्रति आकर्षण घट्दो थियो। खस्कँदो गुणस्तर, कम विद्यार्थी सङ्ख्या, अव्यवहारिक शिक्षक विद्यार्थी अनुपातमा परिवर्तन गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यका साथ यो परियोजना वाइज एमजिएमएल कक्षा सुरु गरिएको हो।
हाम्रो विद्यालयमा जुन विद्यार्थीहरू एमजिएमएल पद्धतिबाट आएका विद्यार्थीहरू छन्, उनीहरूको चाहिँ एकदमै सिक्ने क्षमता अरूको भन्दा फरक हैन। उनीहरूले चाहिँ खेल्दै रमाउँदै सिक्ने, एकदमै सक्रिय हुने, उनीहरू चाहिँ जस्तै आफ्ना कुराहरू चाहिँ निर्धक्क रूपमा राख्न सक्ने, त्यो भनेको उनीहरूले चाहिँ सञ्चार एकदम राम्रोसँग गर्न सक्ने, आफूले सिकेर मात्रै भएन त्यसलाई चाहिँ प्रस्तुति गर्न पनि सक्नु पर्यो। त्यो कुराहरू सबै एमजिएमएल पद्धतिमा हुने होइन। त्यसले गर्दाखेरि हाम्रो विशेष गरी अहिले हाम्रो चाहिँ एमजिएमएल पद्धति सुरु भइसकेपछि ती विद्यार्थीहरू चाहिँ 6-7 कक्षामा पुगिसकेका छन्, जो चाहिँ अरू अन्य जो एमजिएमएल पद्धतिभन्दा बाहेक अन्य विद्यालयबाट आएका विद्यार्थीहरूभन्दा उनीहरू चाहिँ फरक खालका, उनीहरूको नतिजा चाहिँ हामीले तुलनात्मक रूपमा हेर्दाखेरि राम्रो देखिएको छ।
सिकाइका क्रममा चाहिँ विद्यालयमा आउँ आउँ र कतिखेर न्युज सेयरिङ गर्नु, कतिखेर चाहिँ आफ्नो कुराहरू सेयर गरौँ भन्ने कुरा चाहिँ उनीहरूलाई त्यो फिलिङ भएको छ। अनि अर्को सिकाइमा समस्या नभएपछि उनीहरूलाई विद्यालयमा आउने वातावरण पनि डेली हुँदो रहेछ। पनि पहिला चाहिँ के हुन्थ्यो भने मेरो आज होमवर्क बुझाउनु पर्छ, आज होमवर्क आएन भने सरले पिट्नुहुन्छ भनेर आउँदैनथे। तर एमजिएमएलको कक्षा सञ्चालन भएपछि चाहिँ उनीहरूले होमवर्क प्याक ल्याइराखेका हुन्छन् र रेगुलरिटी पनि त्यो हुन्छ।
हरेक विद्यालयमा बिहानी बैठकबाट कक्षा सुरु हुन्छ। बिहानी बैठक शान्तिको कामनाबाट सुरु हुन्छ। बिहानी बैठकमा कक्षा कोठाको नियम, आजको मिति, आजको मौसम, समाचार आदानप्रदान, जब चार्ट र स्वास्थ्यको बारेमा छलफल हुन्छ।
नङ काट्यो, सफा सुग्घर गर्यो, हात धोयो।
पहिला सुरुमा बिहान शान्तिको कामना हुन्छ। शान्तिको कामनासँगै हामीले बिहानी बैठक भनेर एउटा सानो बैठक राख्छौँ। त्यस बैठक अन्तर्गत हामीले पहिला सुरुमा मेरो काम भर्ने हुन्छ। मेरो काम भर्नेमा के अरे घरमा नङ काटिएको छ कि छैन, ब्रस गरेर आउनु भएको छ कि छैन, खाजा लिएर आउनु भएको छ कि छैन, अनि आज विद्यालय आउन कतिको खुसी हुनुहुन्छ भनेर चाहिँ हरेक बालबालिकाहरूको आफ्नै छुट्टै छुट्टै काम हुन्छ, फारम हुन्छ, त्यो भर्छौँ। त्यसपछि एउटा जब चार्ट हुन्छ। त्यो जब चार्ट अन्तर्गत चाहिँ बच्चाहरूलाई कार्य विभाजन गरिन्छ। जस्तै एकजना बच्चालाई मोनिटर राखिन्छ, अर्को भाइस मोनिटर बन्नुहुन्छ, कलेक्टर, डिस्ट्रिब्युटर सबै त्यस कार्य विभाजन गरिन्छ। कार्य विभाजन गर्दाखेरि चाहिँ टिचर सक्रिय नभइकन विद्यार्थी भाइ बहिनीहरू आफै सक्रिय भएर आफ्नो काम गर्नुहुन्छ।
विद्यार्थीलाई एउटै कक्षामा 4 समूहमा विभाजन गरी कक्षा सञ्चालन हुन्छ। सिकाई कार्ड मार्फत पढाइ हुन्छ। विद्यार्थी रुचिपूर्वक खेल्दै सिक्ने वातावरण एमजिएमएल कक्षाले प्रदान गरेको छ।
यो चाहिँ सहपाठी सहयोग समूह हो। यसमा चाहिँ साथीले पनि सहयोग गरेर सिकाइ हुन्छ। यहाँ चाहिँ आएर यो चाहिँ आंशिक शिक्षक सहयोग हो। यहाँ चाहिँ शिक्षकको आवश्यकता परेको बेलामा मात्रै सहयोग चाहिन्छ यहाँको बच्चाहरू चाहिँ। त्यसपछि यहाँ चाहिँ स्वयं सिकाइमा यहाँ पठाइन्छ। बच्चाहरू पुरा आफै सेल्फ लर्निङ गर्न सक्ने भएपछि चाहिँ यो ग्रुपमा आउँछन् अनि यो ग्रुपमा उनीहरू आफै पढिरहेका हुन्छन्। यहाँ चाहिँ पूर्ण शिक्षक सहयोग समूह भन्ने एउटा कार्ड राखिएको हुन्छ। यहाँ चाहिँ बच्चाहरूलाई पुरा शिक्षकको सपोर्ट चाहिन्छ, त्यसरी क्लासहरू सञ्चालन हुन्छ।
त्यसपछि बच्चाहरूलाई बीचबीचमा उनीहरूलाई वार्मअप जस्तो गीतहरू उनीहरूले ल्याएका चाहिँ उनीहरूको सामग्रीहरू प्रस्तुत गरिन्छ।
ब्ल्याकबोर्ड, चक डस्टर र किताबमा मात्र सीमित कक्षा कोठाहरू हाल शैक्षिक सामग्रीहरूले सजिएका छन्। विद्यार्थीहरूले देखेर, छोएर, आफै गरेर सिक्ने वातावरण विद्यालयमा बनेको छ। धुलिखेल नगरपालिका वडा नम्बर 11 डाँडा गाउँमा रहेको श्री कालीदेवी माध्यमिक विद्यालयले डिजिटल डिभाइसको प्रयोग मार्फत प्रविधि मैत्री शिक्षण सिकाइ सुरु गरेको छ। कक्षा 5 सम्म डिजिटल उपकरण ट्याबको प्रयोग मार्फत शिक्षण सिकाइ क्रियाकलाप भइरहेको छ।
उनीहरूले कार्ड सिस्टमबाट पढ्ने भएकोले गर्दाखेरि आफैले खोजी गर्ने होइन, यो चाहिँ जुन खोजी गर्ने सिस्टम जुन अहिलेको पद्धति छ हाम्रो, त्यसमा पनि यसले बिस्तारो लाने रहेछ।
सामुदायिक विद्यालयमा सुरु गरिएको नवीनतम शिक्षण विधिले बालबालिकाहरूको व्यवहारमा सकारात्मक परिवर्तन तथा सिकाइ उपलब्धि समेत बढ्दै गएको छ। एसईई परीक्षामा गत वर्ष 92% विद्यार्थी उत्तीर्ण भएकोमा यस शैक्षिक सत्रमा 95.06% विद्यार्थी उत्तीर्ण भई काभ्रे पलाञ्चोक जिल्लाको 13 स्थानीय तहमा धुलिखेल नगरपालिका प्रथम स्थान हासिल गर्न सफल भएको छ। विद्यालयले घरमा गर्ने काम र विद्यालयमा गर्ने काम छुट्याएको छ। विद्यार्थी आफ्नो काम आफै गर्छन्, जसका कारण व्यवहारिक सिकाइ र संस्कार सहितको शिक्षा विद्यार्थीले प्राप्त गरिरहेका छन्।
पहिला चाहिँ घरमा यसरी ब्रस गर्नुपर्छ यताउता चाहिँ नभनिकन चाहिँ गर्दैन थियो भने अहिले चाहिँ स्कुलबाट पनि सिकेर जानुभएको कारणले चाहिँ घरमा पनि भनिराख्नु पर्दैन, आफै गर्नुहुन्छ।
दर्ता यी संरचनाहरूभन्दा त अहिले त धेरै धेरै कहाँ पुगिसक्यो पुगिसक्यो आकाश र पताल जस्तै भइरहेछ, रात र दिन जस्तै छ, राम्रो छ सर।
यो अहिलेको के हो एमजिएमएल भन्छ नि क्लास, यसमा चाहिँ अनि ठुला क्लासकाले चाहिँ अलिकति सानोलाई सपोर्ट गरेको, अनि तिनीहरूभन्दा नि अझ ती सानोलाई चाहिँ अर्कोले सपोर्ट गरेको, मिसाएर पढाएको चाहिँ अलिकति रमाइलो जस्तो पनि हुने, बच्चाले पढ्ने, अलि बच्चाहरू नि अलिकति बोल्नेमा नि अलिक बोलीमा विकास हुने, समाचार भन्ने, गीत भन्ने, नाच्ने हरेक कुरामा चाहिँ एक्टिभ भएको जस्तो लाग्यो मलाई। यो अचेलको चाहिँ शिक्षामा चाहिँ अलिकति परिवर्तन आएर अलिकति डिफ्रेन्ट गरिएको चाहिँ एकदम राम्रो भइरहेको जस्तो लाग्छ।
सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावक विद्यालयप्रति उत्तरदायी नहुने गरेको भन्दै आलोचना हुने गरेको छ। बालबालिकालाई विद्यालय पठाएपछि आफ्नो जिम्मेवारी पूरा भएको ठानिन्छ, तर धुलिखेलमा भने आमाहरू परिवर्तनको संवाहक बनेका छन्। विद्यालयमा हरेक महिना आमा समूहको बैठक बस्छ।
आमासम्मको बैठकमा चाहिँ हामी अब सबै बच्चाहरूको के अरे पढाइको स्तरदेखि लिएर अनि सुधार भएको छ कि छैन, अनि कोही बच्चा कमजोर भएका छन् कि, अब को सुधार चाहिँ कतिको सुधार भयो भन्ने विषयमा हामी चाहिँ सबै अभिभावकहरूसँग छलफल गर्छौँ।
विद्यालयका हरेक शैक्षिक गतिविधिमा आमाहरू सहभागी हुन्छन्। दसैँ, तिहार, तीज लगायतका चाडपर्व शिक्षक, विद्यार्थी र अभिभावकले सँगै मनाउँछन्। साथै आमा तथा अभिभावकहरूले आफूसँग भएको सिप विद्यालयमा पुगेर स्रोत व्यक्तिको रूपमा बालबालिकालाई सिकाउँछन्। समस्या समाधानका लागि अभिभावकले मात्रै होस् वा शिक्षक अभिभावक र शिक्षक विद्यार्थी र अभिभावक छलफल गरेर समाधान खोजिन्छ। समयमै समाधान खोज्ने परिपाटीले शिक्षाको गुणस्तरमा सुधार आएको छ। विद्यालयले विद्यार्थीलाई दैनिक कार्यसँगै व्यवहारिक सिप समेत सिकाइरहेका छन्। विद्यालयमै तरकारी खेती सुरु गरिएको छ, मौरी पालन गरिएको छ अनि आकर्षक बगैँचा बनाइएको छ। अभिभावक, शिक्षक र विद्यार्थीको सहकार्यले सामुदायिक विद्यालयको मुहार फेरिएको छ।
प्रभावकारिता एकदमै राम्रो लागेको छ, राम्रो भएको छ, किनकि आमाहरूले नै खुसी भएर भन्नुहुन्छ कि हाम्रा बच्चाहरू कति परिवर्तन भएका छन्, क्लासमा सिक्ने कुरा त सिकिरहेका छन्, घरमा गएर पनि मेरो काम भर्ने अनि यो काम भर्नको लागि भए पनि मैले यो काम गर्नुपर्छ भनेर बच्चाले गर्ने जिम्मेवारी लिने गर्न चाहिँ थालेको छ भनेर चाहिँ खुसी हुनुभएको छ आमाहरूले। सम्भवतः मलाई लाग्छ प्रभावकारी नै भएछ।
सिकाइ सामग्रीको प्रयोग, समूहगत कार्य र व्यवहारिक अभ्यासले विद्यार्थीमा आत्मविश्वास बढाएको छ भने विद्यार्थी सृजनशील भएका छन्।
मेरा बाबा व्यापारी सानो पसल, मेरी आमा शिक्षक साह्रै असल।
नमस्कार, मेरो नाम रोहन तामाङ हो। म कक्षा 3 मा पढ्छु। अनि हामी लाइनबाट आएपछि गोल लगेर भएर बस्छौँ। अनि न्युज शान्तिको कामना गर्छौँ, न्युज भन्छौँ, जफ चार्ट मिलाउँछौँ। अनि कक्षा कोठाको रुल्स पढ्छौँ, अनि शान्तिको कामना गर्छौँ, न्युज भन्छौँ। अनि त्यो यति गरिसकेपछि टेबल मिलाउँछौँ, अनि टेबल अनि पढ्न बस्छौँ।
नमस्ते, मेरो नाम आदिश तामाङ हो। म कक्षा 3 मा पढ्छु। आज म समाचार भन्न गइरहेको छु। मेरो कालु दादा आउने अझै 2 दिन बाँकी छ।
विदेशीबाट।
विदेशीबाट।
बाटी कपाल पार्छु चिटिक्क, लामा लामा नङदेखि पार्छु किटिक्क, मोती जस्ता दाँत मेरा सधैँ माझाले।
विद्यार्थीलाई समुदायसँग घुलमिल गराउन समुदाय सर्वेक्षणमा लैजाने गरिएको छ। शिक्षकको क्षमता विकास र अनुभव आदान प्रदानका लागि शैक्षिक अवलोकन भ्रमण, तालिम, शिक्षक शिक्षक बीचको सिकाइ कार्यशाला तथा विद्यालयको शिक्षकहरू बीचको सिकाइ कार्यशाला लगायतका कार्यक्रम सञ्चालन भइरहेको छ। सजाय दिने, डर त्रास देखाउने र घोकन्ते शिक्षालाई परिवर्तन गरेर व्यवहारिक सिकाइ सुरु गरिएको छ। शिक्षक शिक्षकको रूपमा नभई सहयोगी तथा सहजकर्ताको रूपमा रहन्छन्। ठुला कक्षाका विद्यार्थीले तल्ला कक्षाका विद्यार्थीलाई सिकाउँछन्। विद्यार्थीको दैनिक सिकाइ रेकर्ड राखिन्छ, जसले विद्यार्थीको अवस्था सहजै बुझ्न सहयोग पुगेको छ।
बच्चा खेल्दै हाँस्दै उसको रुचिको आधारमा सिक्ने भएको हुनाले ऊ सिकाइप्रति एकदमै रुचिकर छ र सिकाइ स्थायी पनि छ। त्यो हिसाबले पनि राम्रो छ। सुरु सुरुमा टिचरहरूलाई चाहिँ अलिकति बढी खट्नुपर्ने, त्यसको मेटेरियलहरू तयार गर्नेदेखि लिएर धेरै कुराहरूमा गाह्रो छ। तर हाम्रो यो इइसी र जिएनएचए मार्फत चाहिँ जुन दक्ष विज्ञबाट तालिमको व्यवस्था हुन्छ, त्यसले उहाँहरूलाई सिप पनि सिक्ने र मोटिभेसनको लेभल पनि हाई छ। हामी कहाँ त्यो शिक्षकहरू जो तालिम प्राप्त हुनुहुन्छ उहाँहरूले सिकाउनुहुन्छ। र अर्को राम्रो कुरा चाहिँ के छ भने बच्चाले चाहिँ एउटै बुक मात्रै पढ्दैन कि फरक फरक कार्डहरूबाट फरक फरक शैक्षिक मेटेरियलबाट सिक्ने भावनाले बच्चाको रुचि पनि भइराख्ने र त्यो सिकाइको समूह पनि त्यहाँ चाहिँ विभाजन गरे हुन्छ।
एकीकृत विद्यालय शिक्षा परियोजना तथा एमजिएमएल शिक्षण विधिका कारण धुलिखेलका सामुदायिक विद्यालयहरू गुणस्तरीय, व्यवहारिक र जीवन उपयोगी शिक्षाको केन्द्र बनेका छन्।
निर्माणको बेला छ है,